सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ र त्यो सेवाबाट आम पब्लिक, आम जनता जुन सेवाग्राही छन् ती सेवाग्राही सन्तुष्ट खुसी छन् कि छैनन्, यही पेरोफेरोमा रहेर सम्बन्धित कार्यालयको आँगनबाट सेवाग्राहीका गुनासो, सन्तुष्टि असन्तुष्टि लिने काम गर्छौँ। आज म यही सिलसिलामा खानेपानी संस्थान पोखरामा आइपुगेको छु। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि मैले यही कार्यालयमा एउटा कार्यक्रम तयार गरेको थिएँ र एक वर्षपछि यो कार्यालयमा म आइरहेको छु। त्यो एक वर्षको बिचमा खानेपानी संस्थानले गर्नुपर्ने सुधारहरू गर्यो कि गरेन, आम पब्लिकको नजरमा, आम पब्लिकको दृष्टिकोणमा खानेपानी संस्थान पोखरा कस्तो छ, यही फेरोफेरोमा केन्द्रित रहेर आजको कार्यक्रम मैले तयार गर्नेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते बाबु, मेरो फुलमाया गदाल।
यहाँको शुभ नाम? तपाईँ कहाँबाट आउनुभयो?
म यहाँ चिसोपानी 13बाट आएको।
खानेपानी संस्थानमा के कति कामले आउनुभएको थियो?
यहाँ बत्ती पानीको बत्तीको पैसा तिर्न भएर आएको थिएँ, बत्तीको तिरेर आएँ। अब पानीको तिरेको पहिला 110, 20, 30, 50, 60सम्म आएको थियो, अहिले 535 आएर रहेछ
ए 535। कति महिनाको?
एक महिनाको।
एक महिनाको 535। धारामा पानी नियमित रूपमा आउँछ कि के छ?
एक दिन बिराएर आउँछ।
एक दिन बिराएर आउँछ है। त्यो एक दिन बिराएर आएको पानीले प्रयोग गर्न पुग्छ? पर्याप्त छ?
अब नपुगे नि पुऱ्याउनै पऱ्यो नि, के गर्ने।
हो है। यहाँ आएर तपाईँले कम्प्लेन गर्नुभयो कि गर्नु भएन पानी पर्याप्त छैन भनेर?
होइन, पानीको कम्प्लेन गरेँ मैले। किन गरेँ भन्दाखेरिमा बिल किन धेरै आयो भनेर योभन्दा 2-3 महिना पहिला गएर उहाँ चेक गरेको ठिकै हो भन्नुभयो। अब आफू पढेको छैन, नपढेपछि ठिकै होला भने गएँ। अहिले पनि बत्तीको अफिसमा नि यो बत्तीको पैसा धेरै आयो भनेको अस्तिको महिनामा तपाईँले 2600 तिर्नुभयो रहेछ, अहिले 1390 ठिकै हो भनिदिनु भयो। अस्ति त मैले त्यहाँ त्यो मेटल काम थियो घर र बत्ती अब लाग्यो होला भन्ने भयो, अहिले त छैन। अनि किन आयो भन्दाखेरि त्यसै भनिदिनु भयो। अन्त ठिकै छ भने फेरि त्यहाँबाट फर्केर यहाँ पानी अफिसमा आएको म।
160 रुपियाँसम्म आउँथ्यो हिजोको दिनमा होइन, अहिले चाहिँ 500 क्रस गरेको रहेछ, किन भयो भनेर यहाँ सोध्नु भएन काउन्टरमा?
60, 40, 500 सोधेको भन्नुभयो, कहिलेकाहीँ त्यस्तो हुन्छ, 500 केही धेरै होइन भन्नुभयो। अब ठिकै छ,
500 केही धेरै होइन भन्नुभयो।
ठिकै छ त अहिलेलाई, अब फेरि आयो भने चेक गर्छु मैले भनेको हुन्छ भन्नुभयो।
अनि यहाँबाट समयमा मिटर रिडिङ गर्न जानुहुन्छ कि जानुहुन्न?
खोइ मिटर त मैले त्यस्तो बुझ्दिनँ।
ए बिलको लागि के जानुहुन्छ?
बिल जानुहुन्छ,
समयमै जानुहुन्छ?
17 गते त्यति बेलामा जानुहुन्छ, हर महिनाको 17-18मा जानुहुन्छ।
ए हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
पब्लिकको आँखामा सरकार।
बुवा नमस्कार,
नमस्ते, म न्यु रोड,
कहाँबाट आउनुभयो तपाईँ? यहीँ न्यु रोडबाट होइन?
हजुर, पोखरा न्यु रोड।
के कति कामले आउनुभएको थियो यो खानेपानी संस्थानमा?
खासमा पानीको बिल तिर्नको लागि आएको।
तिर्नुभयो?
हजुर, तिर।
ए आज त खासै लाइन पनि रहेनछ होइन?
आज अलि अलि देखियो, अघि त दुई तिनजना मात्रै थिए। जस बिल तिर्नलाई चाहिँ सजिलै छ,
आउँदैछन् होला।
ए गाह्रो छैन।
त्यति गाह्रो छैन।
अनि यो खानेपानी आउँछ, पर्याप्त छ
पानी अहिले बर्खाको टाइम भएर अलिअलि चाहिँ आएको छ, तर अघि पछि आउँदैन। पोखराको सबभन्दा पानीको समस्या भएको चाहिँ न्यु रोड।
तपाईँहरूको एरिया?
हजुर,
यहाँ कम्प्लेन गर्नुभयो, गुनासो गर्नुहुन्छ यहाँ?
गुनासो गरिन्छ, गुनासो गर्ने मात्र सुनाइ हुँदैन।
सुनवाई हुँदैन। ए भनिसके पछाडि यता पैसा पनि तिर्नुहुन्छ खानेपानीको,
पैसा
पानी
उता बोरिङबाट नि पानी झार्नुपर्छ।
पानी तिरेको तिरै।
ए
बोरिङमा फोन गरे गरे हो, उता पैसा लिने आइहाल्छ। यहाँ
समस्या त्यस्तो छ है। यहाँ आएर गुनासो गर्दाखेरिमा के भन्नुहुन्छ उहाँहरू, पानी आएन भनेर भन्दा?
फोन नम्बर टिप्नुहुन्छ, फोन नम्बर मात्रै टिप्ने हो, उहाँहरू आएर खासै केही पनि गर्दैन, सुनाइ हुँदैन।
ए सुनवाई हुँदैन। ए हुन्छ, धन्यवाद यहाँ।
हजुर, हस्।
पब्लिकको आँखामा सरकार।
नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, thank you sir.
यहाँको शुभ नाम?
मेरो रामप्रसाद आचार्य।
कहाँबाट आउनुभयो?
अहिले यो बिरौटा वडा नम्बर 17 जागृति मार्गबाट
ए, के को लागि आउनुभएको थियो खानेपानी संस्थानमा?
खानेपानीमा यो बिजुलीको पानीको बिल तिर्नको लागि आएको छु।
बिलिङको लागि आउनु है।
हजुर,
के छ यो खानेपानी संस्थानबाट प्रवाह गर्ने सेवा अथवा भनौँ खानेपानी संस्थानले खानेपानी वितरणका कुराहरू होइन, पानी नियमित आउँछ?
पानी नियमित आउँदैन र हाम्रोतिर अब हप्तामा भन्नाले दुईचोटि कहिले एकचोटि आउँछ, तर आउँदाखेरिमा तपाईँको 12 घन्टा पानी आउँछ र सुरु सुरुको मुहानको घरहरूमा त अलि राम्रो स्पिडमा पनि आउँछ, तर अलि तलसम्म जो पाइपको एन्डिङसम्म जाँदाखेरिमा अलिकति पानीको प्रब्लमहरू हुन्छ र यसको लागि कम्प्लेनहरू गरिराखेको हुन्छ र कहिले त बनाउन एक महिनामा दुई महिनामा कम्प्लेन गरेको टाइममा पुग्नुहुन्छ भने कहिले चाहिँ त्यत्तिकै नै हराउँछ, त्यो कम्प्लेनहरू त्यस्तो बन्दैन, त्यो बेला कहिलेकाहीँ सुनवाई हुँदैन।
ए, सुनवाई हुँदैन कहिलेकाहीँ? ए,
किनभने यहाँ आएपछि यो ढोकामा जानुहोस्, यहाँ कम्प्लेन लेख्नुहोस् रजिस्टरमा, मैले पनि सायद दुई तिनचोटि लेखेको पनि छु होला।
सुनवाई भयो भएन तपाईँले लेखेको कम्प्लेन?
मैले लेखेकोमा अब दुईचोटि भयो र एकचोटि चाहिँ भएन, पछि मिटर बक्स चेन्ज गर्नुहोस् भन्ने कुरा भयो, उहाँहरूले फेरि चेन्ज गरेपछि त्यहाँबाट त्यति प्रब्लम चाहिँ अहिले फिलहाल आएको छैन भन्नु पऱ्यो।
टाइमली मिटर रिडिङ गर्न यो कार्यालयबाट जानुहुन्छ उहाँहरू?
हजुर, टाइमली जानुहुन्छ, कहिले एक दिन कहिले अगाडि त त्यति जानुहुन्न, कहिले एक दिन ढिलो हुनसक्छ, किनभने अब मिटर रिडिङको त टाइममा, नत्र भने मिटर रिडिङ चाहिँ टाइमली जानुहुन्छ। यो अहिलेसम्म बिल टाइमली पाइएछ भन्नु पऱ्यो हामीले।
ए, जस्तो खानेपानी संस्थानले यसो यसो कुराहरूमा सुधार गरिदियो भने आम सेवाग्राही आम पब्लिकलाई चाहिँ सहज हुने थियो, राम्रो हुने थियो भन्ने त्यस्तो केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
यस्तोमा छ सर, कस्तो भने पानीको पाइप पहिला त पानी पाइप जोड्नेवालाले उहाँहरूमा जोड्नेवालाको माथि पनि भन्नु पऱ्यो, किनभने पानी जोड्न जाँदा त यहाँको सरहरू जानुहुन्न, त्यसमा कामदारहरू जानुहुन्छ। पानीको धारा कस्तो हुन्छ भने अब अलिकति कसैको साइडबाट कसैको माथिबाट राखिदिनुहुन्छ, जसको साइडबाट राख्नुहुन्छ उहाँको पानी के हुन्छ भने धेरै आउँछ र कन्टिन्युस पनि आइराखेको हुन्छ, जसको माथिबाट राखेको हुन्छ उहाँहरूको पानी चाहिँ कम आउँछ। त्यसको एउटा लेभलिङ हुनुपऱ्यो पहिलो कुरा। अनि दोस्रो कुरा के छ भने पानी अब जस्तै माथिबाट खोलिन्छ, माथिको पानीको फोर्स पाइप भरिएर गयो भने पो माथिबाट जोडेकोले आउला, नत्र भने त पानी आउँदैन र त्यत्तिकै मिटर घुमिराखेको हुन्छ। त्यसको बजाइले पनि हामीले कतिचोटि त अब पानी नखोल्दाखेरिमा पनि अब 600 रुपियाँ त्यो चार्ज छ, त्यो तिर्नुपर्ने भएको छ। त्यो गर्दाखेरि त्यो भयो भने अझै एउटै लेभलबाट बनाइदियो भने त्यो राम्रो। र अलि पानी कस्तो हुन्छ भने पानी आएको बेलामा अलि धमिलो आउने धेरैजसो, र त्यो चाहिँ भयो भने अलि राम्रो होला सर।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you sir.
पब्लिकको आँखामा सरकार।
आमा नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार। यहीँ लेक साइडबाट हो।
यहीँ लेक साइडबाट। बिल तिर्न आउनुभयो होला हो? यो बिल हो?
हजुर।
यो कुन महिनाको?
खै त यो असरको रहेछ, यो साउन भदौको यता होला कुन।
असाढको रहेछ यो। किन बिल धेरै आयो हो यसपालि?
होइन मैले हजुर अहिले धेरै आयो।
यो भाद्र महिनाको भनेर तपाईँले यो तिर्नु भएर चाहिँ यसको 600 रुपियाँ आएर रहेछ हो।
हजुर 605 है कति आएको, 5 छुट भएको।
यो समात्नु त
हजुर
5 रुपियाँ छुट गरिदिनु भयो उहाँले।
हजुर।
यो पहिला चाहिँ 180 180 नै आउने गरे रहेछ होइन? असाढ महिना ज्येष्ठ महिनामा 229 रुपियाँ आएको रहेछ। ए अनि मेरो बिल अहिले चाहिँ धेरै आयो भनेर कम्प्लेन गर्नु भएन यहाँ, भन्नु भएन?
खै अब त्यति नै हो भनेको मैले केही कम्प्लेन गरिनँ।
ए यति नै हो, 600 नै हो भनेर भन्नुभयो।
अँ
ए किन भनेर सोध्नु भएन, किन आएको 600 रुपियाँ भनेर?
मैले त्यो सोधिनँ बाबु।
ए त्यो चाहिँ सोध्नु भएन है।
हजुर हजुर, नजानेको भएर सोधिएन।
हुन्छ त। ए जति आयो भन्नुभयो उहाँहरूले।
अब भन्यो त्यति तिर्नै जाने, सधैँ सधैँ त्यस्तै हो।
ए हुन्छ, धन्यवाद।
हस्।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद भाइ।
तपाईँ पनि एउटा उपभोक्ता हो यो कार्यालयबाट बाहिर गइसके पछाडि होइन? तपाईँको धारोमा पानी आउँछ?
मेरो घरमा पानी आउँछ। संस्थानले अथवा यहाँ अघि के अरे यो जुन हाम्रो संस्थानले आज दैनिक 8 करोड लिटर पानीको माग छ र त्यसमा हामीले अहिले यो बर्खा रेनी सिजनमा 6.5 करोड लिटर पानी उत्पादन भएको छ। त्यो पानी उत्पादनलाई पनि केही 25-30% तपाईँको लिकेज पनि छ। अब भूमिगत
ए 25देखि 30% पानी लिक भएर जान्छ होइन?
25देखि 30%सम्म यो हाम्रो चाहिँ प्राविधिक रिपोर्ट अनुसार यो लिकेज छ। त्यो कतिपय देखिने जी कोही देखिने लिकेज हुन्छ, कोही अदृश्य लिकेज हुन्छ।
त्यो लिकेज भनेको खेरा नि।
पानी चाहिँ त्यो प्राविधिकहरूको यो भनाइ रिपोर्ट हो। र म कहाँ चाहिँ म यही कम्पाउन्डभन्दा बाहिर गइसकेपछि पोखरेली जनताको एउटा उपभोक्ता हो र म कहाँ चाहिँ एउटा हाम्रो प्राविधिक शाखाले एउटा सेड्युल तालिका छ। तालिका अनुसार म कहाँ 4 दिनको दिनमा एक दिन पानी आउँछ, एक दिन राति तपाईँको चाहिँ 6-7 घन्टा पानी दिइन्छ भनौँ न, र त्यो सो पानीले पुगेकै अवस्था छ। एउटा जनरल परिवार 7-8 जनाको परिवारलाई पुगेको छ।
हरेक उपभोक्ताको घरमा पानी आउनुपर्छ भन्ने मान्यता राखिन्छ नि हामी, होइन?
हो, खानेपानी संस्थानले एउटा सबै जनताले खानेपानी खान पाउनु एउटा उहाँको नैसर्गिक अधिकार हो भने नेपाल सरकारले जनताको घरमा पानी उपलब्ध गराउनको लागि एउटा जिम्मेवार एउटा दिएको निकाय नेपाल खानेपानी संस्थान हो र यसले जनताको माग अनुसार अब अथवा संस्थानको उत्पादन अनुसार जनताको घर घरमा स्वच्छ खानेपानी उपलब्ध गराउनुपर्छ र गराउनु पर्ने यसको उद्देश्य पनि हो। उद्देश्य अथवा खानेपानी संस्थानको उद्देश्यभित्र पोखरेली जो नेपाल सरकारले तोकिदिएको क्षेत्रमा खानेपानी उपलब्ध गराउनु चाहिँ यसको चाहिँ उद्देश्य हो र पुर्याउनु पर्छ र पुर्याइएको पनि जहाँसम्म लाग्छ। हाम्रो अहिले पुरानो चौरदेखिबाट हजुरको चाहिँ नि पोखराको अब यो सबै यता एरियाहरूमा ग्रामीण इलाका बाहेक र लेखनाथ बाहेक विजयपुरभन्दा वारी तपाईँको
दैनिक खपत हुने भनेको तपाईँले 8 करोड लिटर भनेर भन्नुभयो होइन?
हो माघ माघ माघ
अहिले उत्पादन माघ 8 करोड लिटर छ होइन?
हजुर,
अहिले दैनिक उत्पादन भनेको कति छ?
हाम्रो त्यही त मैले भने यी हाम्रा भोटी खोला, कालीमुडा यी भनेका रेनी सिजनका चाहिँ सोर्सहरू हुन् र हाम्रो हजुरको चाहिँ करिब 20-21वटा हाम्रो अझ भूमिगत यो पम्पहरूबाट पनि हामीले बोरिङ पनि हामीले चाहिँ
बोरिङबाट टोटल अहिले कति उत्पादन हुन्छ दैनिक
यो बोरिङबाट उत्पादन भन्ने कुराहरू त यो 3-4 अब यो विशेष गरेर यति नै भन्ने कुरा छैन। यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने बोरिङको पानी भनेको यो ओह्रालो ठाउँमा चाहिँ त्यसले काम गर्ने रहेछ। अर्कोमा चाहिँ अब चाहिँ 4 इन्चीको चाहिँ हामीले बोरिङ निकाल्छौँ, 8 इन्चीको पानीमा लाँदाखेरिमा त्यसको प्रेसर एकदम कम हुन्छ। त्यो के हुँदो रहेछ भने यसलाई सपोर्टिङको रूपमा जब मर्दीको पानी हामीले चाहिँ त्यो चाहिँ मेन ट्रङ्क लाइनमा हाल्दाखेरिमा थप चाहिँ तपाईँको चाहिँ प्रेसरको दिने काम चाहिँ बोरिङबाट हुन्छ। र त्यही अब 20बाट गर्दाखेरिमा त दैनिक अब भन्दाखेरिमा अब कति होला, अब 50-60 लाख 70 लाख उत्पादन होला, त्यही होला।
लिटर दैनिक?
अनि यसलाई यस्तो हुन्छ, त्यो कहाँ भर पर्छ भन्नुहुन्छ भने त्यो पनि अब हामी फेरि इलेक्ट्रिकसँग जोडिन्छौँ।
भने पछाडि
हामीले अब इलेक्ट्रिक अब सबै ठाउँमा हाम्रो अहिले जेनेरेटरबाट चाहिँ त्यस्तै इमर्जेन्सी ठाउँमा मात्रै हामीले चलाउँछौँ, नत्र जेनेरेटरको मात्रै भर परेर त भएन, इलेक्ट्रिकमै भर पर्नुपर्छ। अब देखिराख्नु भएको छ इलेक्ट्रिक पनि अब दिनमा कहिले कति घन्टा गइदिन्छ, कहिले कति गइदिन्छ, त्यसको आधारमा पनि अनि उत्पादन हुन्छ। त्यसो हुँदा बोरिङबाट उत्पादन गरेको चाहिँ पानीको लिटर चाहिँ यति हो भनेर यकिन गर्न सकिएको छैन कि।
ए समस्या त्यो छ होइन त।
एउटा त्यो समस्या
अब म तपाईँको यो कार्यालयमा आइसके पछाडि केही सेवाग्राहीसँग हाम्रो यो क्यामेरामा मैले कुराकानी गरेको थिएँ, कस्तो छ त खानेपानी संस्थानले प्रवाह गर्ने सेवा, त्यो सेवाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले केही सेवाग्राहीहरूसँग कुराकानी गरेको थिएँ होइन। उहाँहरूले तपाईँलाई सोधेका प्रश्नहरूमा जस्ताको तस्तै यहाँनिर राख्छु।
हजुर
पहिला 160 रुपियाँसम्मको बिल आउँथ्यो, 180 रुपियाँसम्मको बिल आउँथ्यो, यसपालि चाहिँ 500 भन्दा माथिको बिल आएको छ होइन? किन आयो त नि यति बिल भनेर चाहिँ प्रश्न काउन्टरमा गरियो भने त्यहाँबाट सहज एन्सर के हुन्छ भन्दा कहिलेकाहीँ हुन्छ यस्तो भन्ने हुन्छ, यस्तो पनि हुन्छ र कहिलेकाहीँ मसँग रेकर्ड छ, मसँग रेकर्ड छ।
त्यस्तो हुँदैन। अब होइन म भन्दैछु हजुरलाई के हुन्छ भने अब हजुर कस्तो कन्ज्युमरसँग जोइन हुनुभयो त्यो एउटा कुरा हो। हाम्रो के छ भन्नुहुन्छ भने भनौँ न 10,000 लिटरसम्म 1000 लिटर बराबर एक युनिट मानिन्छ। 10 युनिटसम्मको हजुरको 110 रुपियाँ पर्छ। त्यस पछाडि प्रति युनिटको 25 रुपियाँ पर्न जान्छ है। 25 रुपियाँ पर्न जाँदाखेरिमा अब उहाँहरूको कथम कदाचित कहिलेकाहीँ मिटर रिडरहरू जाँदाखेरिमा ढोका बन्द भएको अवस्था, कुकुरहरू भएको अवस्था, सम्बन्धित व्यक्ति चाहिँ मिटर हेर्न नपाएको अवस्थामा के हुन्छ त भन्नुहुन्छ भने फर इक्जाम्पल अब त्यहाँ भएन, उसका घर 15-20 युनिट जान्थ्यो, तर त्यो महिनामा हामीले के छ भने हामीले सिस्टमले फेरि त्यस्तो अवस्थामा रिडिङ हुन पाएन भने 10 युनिटसम्मको 110 रुपियाँ युनिट राखिन्छ। त्यस पछाडि मार्जिन रहेको युनिट अर्को महिना हेर्न जाँदाखेरिमा तपाईँको त अघिल्लो महिना त 10 युनिट मात्रै सिस्टमले उसलाई पनि घाटा नपार्ने हिसाबले हामीले कन्ज्युमरलाई पनि मर्का नपरोस् भनेर 10 युनिट चाहिँ तपाईँको चाहिँ खपत दिएर बाँकी रहेको युनिट चाहिँ ओल्लो महिनामा चाहिँ तपाईँको चाहिँ सर्न आउँदाखेरिमा त्यो दैनिक चाहिँ भनौँ न 160-70 आयो भने त्यो उसले त 110 मात्रै तिर्यो नि त, भनेपछि 70-80 रुपियाँ त अझै ओल्लो महिनामा सर्यो भन्दा त्यस कारणले गर्दाखेरिमा एउटा त्यस्तो हुन जान्छ।
अब अर्को पानी अनि एउटा त्यो हिसाबको कुरा भयो। अब त्यसरी चाहिँ तलमाथि त इक्वल रूपमा त कहीँ पनि हुँदैन, चाहे विद्युतमा नै भन्नुहोस्, हामी समानुपातिक रूपमा हामीसँग त्यही म यति पानी प्रयोग गर्छु भनेर त भनिँदैन। कुनै बेला अब मिटर भएको खण्डमा त हामीलाई मापदण्ड भनेको मिटर हो। मिटरको लागि अहिले जापानिज सरकारले यो सिटिआइआई अन्तर्गत हेर्नुहोस्, हाम्रा मिटरहरू कन्ज्युमरका मिटरहरू सही छन् कि छैनन् भनेर विभिन्न प्रकृतिका 5वटा मिटरहरू त्यहाँ चाहिँ राखेका छौँ हामीले। र कन्ज्युमरको चाहिँ हाम्रो त्यस्तो कुनै कन्ज्युमरको असहज रूपमा चाहिँ बिलिङ आयो भने त्यो कन्ज्युमरको चाहिँ मिटरलाई चाहिँ हामीले यहाँ ल्याएर मिटर टेस्टिङ गरेर तपाईँको चाहिँ त्यो मिटर चाहिँ ठिक भए नभएको, यदि ठिक नभएको भए त्यसलाई त्यही किसिमको चाहिँ मिटर के अरे मिटर अङ्क समायोजन गरेर पनि हामीले चाहिँ रकम लगाउने गरिएको छ।
जस्तो यही तरिकाले यही भाषाले त्यो काउन्टरबाट भनिदिएको भए कुनै पनि संस्था कुनै पनि कार्यालय सफल हुनु भनेको आम पब्लिक, आम जनता, आम सेवाग्राही सन्तुष्ट हुनु हो, खुसी हुनु हो। यही भाषाले त्यहाँबाट सम्झाएर बुझाइदिएर पठाइदिएको भए सम्भवतः उहाँ ग्राहक पनि उहाँ चाहिँ
तपाईँ ठिक छ, हामीले होइन निर्देशित गरेका छौँ। अब शैली आफ्नो होला।
अब त्यो खानेपानी संस्थानबाट नि ओरिएन्टेसन गर्नुपर्ने भयो कि यो सबै कुराहरू त गुनासै गुनासो यति हुन्छ कि यहाँ खानेपानी संस्थानमा होइन,
एउटा कुरो पक्कै पनि सर हेर्नु, अब यो किन भन्दा हामी जनताको अत्यन्त जीवनसँग जोडिएको भनेको खानेपानी भनेको पहिलो कुरो भनेको 24 घन्टा बरु बिजुली टुकी बालेर पनि आफ्नो समस्यालाई समाधान गरिन्छ भने खानेपानी तपाईँको चाहिँ टुकी बालेर पनि हुँदैन र अन्यबाट पनि खानेपानीको समस्या समाधान त हुँदैन। भनेपछि जनतासँग प्रत्यक्ष जोडिएको एउटा सेवा प्रदायक संस्था हो यो, हो कि होइन? त्यस भएपछि गुनासाहरू त यहाँ हामी भन्नै पर्दाखेरिमा किन भन्दाखेरिमा कन्ज्युमरहरूलाई 100का 100% खानेपानी संस्थानले चाहिँ सन्तुष्टि गरेको छ भनेर हामी भन्दैनौँ, हो कि होइन? किन भन्दा अब हामी किन सन्तुष्ट छैनौँ भने एक त माग अनुसारको हामीले अघि नै भनिसक्यो, 8 करोडले आवक गर्न सकिए होइन, नसक्ने बित्तिकै उसलाई चाहिँ पानीको समस्या भइहाल्छ।
आपूर्ति गर्न सकिएको छैन,
पानीको समस्या हुने बित्तिकै कम्प्लेन त आउनै पर्यो, एउटा त्यो कारणले आउनुहुन्छ।
कम्प्लेन गर्न त आउन
अब अर्को कुराहरू त अब महसुलका कुराहरू पनि अघि मैले हजुरलाई बताइसकेँ, यो कारणले बढी आउँछ एउटा। अर्को कुरो फेरि मैले त्यहाँ जोडिन चाहन्छु, एउटा हाम्रो के छ भने एउटा मिटर भएकोलाई त्यस्तो महसुल दर रेट भयो भने जसले मिटर चाहिँ कथम कदाचित मिटर बिग्रियो प्राविधिक कारण हो त्यस्तो भएछ भने पनि हामीले सम्बन्धित कर्मचारी के अरे ग्राहकको वार्षिक युनिटलाई चाहिँ हेरेर म्याक्सिमम मिनिमम र मिडियम गएको त्यसलाई आधार बनाएर र सिस्टमले पनि यसको चाहिँ महसुल निर्धारण गरिएको छ। त्यो हामीलाई केन्द्रदेखिबाटै जस्तै अब मानव फर इक्जाम्पल हजुरको त्यो भनेको लङ टाइम हुँदैन, उसको त्यो जुन अर्को महिना त उसको मिटर बिग्रेको अवस्था भयो भने त उनले फेर्न पर्यो, तर अर्को महिना कति लगाउन्थ्यो नि मिटर, यो महिना बिग्रियो अर्को महिनामा उहाँले मिटर चेन्ज गर्नुहुन्छ भने त्यो महिना मिटर चेन्ज त उहाँले मानव 22-25 गते फेर्नुभयो भने त त्यो बिचको पिरियडलाई त गर्नु पऱ्यो भन्दाखेरिमा त्यो एक महिनालाई हामीले त्यसरी महसुल लगाउने गरियो छ है। अनि अर्को अनमिटर सरह पनि पहिला एकताका त हजुरको चाहिँ संस्थानले पनि मिटर दिन नसकेको अवस्था र बाहिर पनि मिटर चाहिँ एउटा सहज रूपमा नपाइने अवस्थामा त्यति बेला हजुरको चाहिँ यसरी नै औसतको आधारमा मिनिमम 560 अनमिटरको, अनि त्यसको पछि यही अनुमान भन्दा नि अनुमान हुँदैन सर, त्यो औसत भनेको त्यही त भने नि, औसत के भने मानौ मैले अघि नै भने म्याक्सिमम भनेको तपाईँले 200 पनि कुनै महिनामा 500को पानी खानुभयो, कुनै महिनामा अब 110 त मिनिममै भयो, त्यसपछि अब त्यो बिचमा उहाँले 200 250 छ भनेदेखि त्यसलाई आधार बनाउँदाखेरिमा चाहिँ अनि आएर के हुन जान्छ भने 500 पनि परेन 100 पनि परेन भने चाहिँ त्यही 200-250कोमा 300को पेरिफेरीमा औसतमा लगाउने चलन पनि यो हाम्रो चाहिँ निर्धारित चाहिँ सिस्टम छ।
औषध भन्नाको मतलब अनुमानका आधारमा लगभग लगभग यति भन्ने कुरा। समयमा मिटर रिडिङ गर्न जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
हामीले जरुर चाहिँ हामीले
म तपाईँहरूको एन्सर पनि भनिदिन्छु है। योभन्दा ठ्याक्कै एक वर्ष अगाडि मैले यही कार्यालय मैले यहीँनिर होइन म यहाँ कार्यालय प्रमुखसँग जोडिएको थिएँ।
आउनुभएको थियो सायद मैले हो कि
त्यति बेला एन्सर के थियो भन्दाखेरिमा हामीसँग कर्मचारीको अभाव छ, एउटै कर्मचारीले चाहिँ ठाउँ ठाउँमा मिटर रिडिङ गर्न जाँदाखेरिमा चाहिँ प्रब्लमहरू आएको हो, समस्याहरू आएको, समयमा रिडिङ गर्न पाएको होइन भन्ने किसिमका एन्सरहरू उत्तरहरू त्यति बेला चाहिँ आएको थियो होइन। अब त लगभग लगभग एक वर्ष पनि भइसक्यो। हामीले त आम पब्लिकले त हामीले अपेक्षा गर्ने भनेको त होइन,
असाध्यै अत्यन्त सान्दर्भिक र हामीलाई खड्केको क्वेसन उठाउनुभयो, यसको लागि म भन्दैछु हो परिवर्तन भएको छैन, त्यही हो म भन्दैछु।
एक वर्षको बिचमा परिवर्तन त भयो होला नि, जस्ताको तस्तै छ समस्या।
किनभने म त्यहीँ जोडिन चाहन्छु, हामीलाई यो संस्थानलाई कर्मचारी नियुक्त गर्ने अधिकार छैन कार्यालय प्रमुखलाई माग गर्ने।
माग गर्ने अधिकार छ कि छैन?
म भन्दैछु यसको लागि हाम्रो विनयावली नै हाम्रोलाई एउटा बाधक बनेको थियो। विनयावली थिएन। विनयावली नहुँदा नआइसकेपछि लोकसेवा आयोगसँग हामीले कर्मचारी माग गरेर लोकसेवा आयोगले चाहिँ परिपूर्ति गर्ने अवस्थाको सिर्जना रहेन, बुझ्नुभयो कि नै? अहिले भर्खरै बल्ल केही समय अगाडि हाम्रो वैशाखतिर मलाई जहाँ विनयावली आयो। अब चाहिँ नि अब ओएनएम गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हाम्रो उति बेलै पनि सिर्जना भएको 160 62 अहिले 165 70 जनाको चाहिँ दरबन्दी भएको ठाउँमा हामी जम्मा 82 जना कर्मचारी, 83 जना तपाईँको चाहिँ 41 जना थायी कर्मचारी र 42 जना तपाईँको चाहिँ करारका कर्मचारी गरेर जम्मा 83 जना कर्मचारी हाम्रो चाहिँ ले काम गर्नुपर्ने अवस्था छ। यो पिरियडमा न कि यहाँ कार्यालय प्रमुखले पनि सम्बन्धित तहको चाहिँ कर्मचारी नियुक्ति गर्न नि पाउनुहुन्न। विज्ञापन गर्दाखेरिमा पनि तपाईँको चाहिँ पटक पटक विज्ञापनहरू रद्द भएको अवस्था छ। परिपूर्ति अस्थायी करारका कर्मचारीहरू माग गर्दाखेरिमा पनि तपाईँको चाहिँ विज्ञापनहरू रद्द भए र अहिले तैपनि अब के गर्ने त नि, अब काम त गर्नु पर्यो भनेर 32 जना चाहिँ तपाईँको चाहिँ दैनिक ज्यालादारी मस्टोलमा चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू चाहिँ कसै त चलाउन त पर्यो नि त भनेर अब त्यो दैनिक ज्यालादारीलाई त अब जान्नुभएकै छ, उसको चाहिँ दैनिक कामको आधारमा समस्या भनेको कहाँ त कहाँ जोडिएँ त नि भन्दा मन्त्रालयमै जोडिएँ।
अब यसमा समस्या भनेको मैले रोकेँ, मैले होइन तपाईँको कुरा
संस्थानले त्यो विनयावली बाधक बनेको थियो। विनयावली नहुँदाखेरि ओएनएम नभएको अवस्था थियो। ओएनएम नभइसकेपछि तपाईँको चाहिँ अनि त्यसमा लोकसेवा आयोगबाट चाहिँ परिपूर्ति गर्ने अवस्था पनि सिर्जना रहेन र विविध कारणले अनि लोकसेवा आयोगसँग परामर्श गरेर पनि दुई दुई पटक तपाईँको चाहिँ विज्ञापनहरू चाहिँ रद्द भए। जो हामीले चाहिँ एक तहका कर्मचारीहरू पनि करारको रूपमा रहेर पनि काम गरौँ भनेर चाहिँ करारको कर्मचारीहरू नियुक्त गर्नको लागि पनि अब यस कुराको लागि को कहाँबाट चाहिँ त्यस समस्या सिर्जना भयो म भन्न चाहन्न, मलाई त्यसपट्टितिर म जान चाहन्न। तर तपाईँको चाहिँ त्यो दुई दुई पटकहरू विज्ञापन रद्द भए। रद्द हुँदाखेरिमा पनि यहाँ कर्मचारीहरूलाई चाहिँ अत्यन्त अभाव छ। यो खानेपानी झन् यत्रो हाम्रो अहिले भन्नुहुन्छ भने करिब 53,000 चाहिँ कन्ज्युमरहरू हाम्रो संस्थानसँग जोडिनु भएको छ। उहाँहरूलाई अहिले के छ, अहिले मात्रै होइन जहिले पनि हामीले त इमिडिएटली सेवा दिनुपर्छ नि त। जनताको माग आइसकेपछि त कसैका मिटर आज बिग्रियो भने भोलिपल्ट हामीले पठाउन सकौँ, पानी नभएको ठाउँमा।
समयमा मिटर रिडिङ गर्न पठाउन सकौँ, समयमा मिटर रिडिङ गर्न नजाँदाखेरि एकैछिन,
अनि मिटर रिडरलाई त अहिले सुन्नुहोस् है, अहिले हामीले एउटा रिडरलाई जनरली 2200 घरमा हामीले चाहिँ पठाएका छौँ है, यसलाई अन्यथा नमान्नु। हामीले एउटा कर्मचारी हो मासिक 2200 देखि 2500 मिटर रिडरले चाहिँ तपाईँको चाहिँ मिटर रिडिङ गर्नुहुन्छ।
यो मासिक हो नि होइन, महिनामा
त्यसको अलावा त्यो मात्रै होइन, त्यो भनेको त दिनमा चाहिँ 100 पनि परेन नि भन्नु न। अझ कतिसँग गरेका छौँ भने एउटा मिटर रिडर पठाएका छौँ, बिचरा उसले एउटा हामीले क्वार्टर उपलब्ध गराइएको छ, अनि उसले पम्प पनि चलाउन पर्ने अवस्था छ कहीँ भने कहीँ चाहिँ तपाईँको चाहिँ धारा जोड्न चाहिँ जानुपर्ने अवस्था पनि छ। एउटा कर्मचारीले तीन तीनवटा फाँटको चाहिँ जिम्मेवारी लिनुपर्ने अवस्था छ। जस्तै मेरै भन्नुहुन्छ भने अब यहाँ नै अहिले चाहिँ हुन्थ्यो भनेदेखि अब अहिले मलाई अब भन्नुपर्दा अब म स्टोर पनि हेर्छु, अब यहाँ प्रशासनको पनि एउटा जिम्मेवारी दिएको छ। यो के त भन्दा कर्मचारीको अभावको कारणले
यसको प्रत्यक्ष असर भनेको आम पब्लिकलाई पर्दो रहेछ। कसरी त भनेर भन्नुहुन्छ भने समयमा कर्मचारीको अभाव भइसके पछाडि समयमा मिटर रिडिङ गर्न जान पाइएन, नम्बर एक।
तर यसमा चाहिँ
नपाइसके पछाडि सुन्नु नपाइसके पछाडि चाहिँ मिटर रिडिङ गर्न ढिलो हुने भयो, भइसके पछाडि अनि के गरिदिने, जरिवाना ठोकिदिने।
होइन, त्यस्तो हुँदैन सर। जरिमाना गएमा एउटा कुरा मान्नुहोस् है, एक त रिडरले फेरि सुन्नु सुन्नु यहाँ त्यस्तो त्यो चाहिँ मेरो उसमा आएको छैन होइन।
यहाँ 3 महिनासम्म मिटर रिडिङ नभएका सेवाग्राही पनि हुनुहुन्छ,
अब कुनै कारणले उसको घर पत्ता लागेको छैन भने एउटा कुरा होला, नत्र भनेदेखि 2200 घर भनेको त तपाईँको चाहिँ दिनमा चाहिँ कति पऱ्यो, 90 भनौँ न, त्यही पेरिफेरी त्यही रेसमा पऱ्यो भने त्यसको यसमा त पोखरा शाखाले म्यानेज गरेको छ।
त्यही रेसियोमा गयो।
रिडिङ अङ्क अभाव, कर्मचारीको अभावको कारणले हुन सकेन भन्न हामीले दिएका छैनौँ, बुझ्नुभयो कि नै? यो सबै एरियालाई मिलाएर नै रिडिङको लागि छ। रिडिङ हुँदाखेरि 22देखि चाहिँ तपाईँको चाहिँ त्यही भनौँ 2200-2300 को पेरिफेरीमा चाहिँ हामीले चाहिँ एउटा रिडरलाई जिम्मेवारी दिएका छौँ। अब कथम कजाति त अब को कारणले जान सकेन भने मलाई जहाँसम्म लाग्छ त्यसको फेरि खानेपानीको विद्युतमा जस्तो अन्यको जस्तो छैन। जरिमाना पनि के छ भन्नुहुन्छ भने जस्तै कार्तिकको मङ्सिर मसान्तसम्म जरिमाना लाग्दैन है। त्यो अवस्थामा के हुन्छ भन्दा उहाँहरूले कन्ज्युमरहरूले पनि आफ्नो अङ्क टिपाएर पनि यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई सेवा दिएका छौँ। अर्को कुरो यो महिना नभए भने अर्को महिना गए पनि ऊ जरिमानामा भागी हुँदैन। एउटा कुरो कथम हामीले उहाँहरूलाई पनि सूचीकृत गरेका छौँ, उहाँको कार्डमा पनि उल्लेख गरेका छौँ, अथवा अन्य निकायबाट पनि बेला मौका हामीले गरेका छौँ। कथम कदाचित चाहिँ तपाईँको चाहिने बिल प्राप्त गर्नु भएन भने तपाईँको चाहिँ संस्थानमा सम्पर्क गरेर तपाईँले चाहिँ महसुल बुझाउन सक्नुहुन्छ भनेर हामीले उहाँको कार्डमा पनि सूचीकृत गरेका छौँ। र फेरि उहाँहरूले अङ्क टिपाउनुहुन्छ। हाम्रो अङ्क टिपाउनुको लागि रिसेप्सन चाहिँ कक्ष छ। रिसेप्सन कक्षमा चाहिँ उहाँहरूले चाहिँ फोन गर्ने बित्तिकै उहाँले सम्बन्धित फाँटमा चाहिँ उहाँको अङ्क समायोजन गरिन्छ। महसुल पनि अहिले अनलाइन सिस्टम छ। अनलाइन सिस्टमबाट पनि धेरै अहिले 50% भन्दा बढी त तपाईँको चाहिँ अहिले सेवाग्राहीले चाहिँ आफ्नो घरमै बसेर यी सेवाबाट चाहिँ तपाईँको चाहिँ महसुल पे गर्न पाउनु भएको छ।
पे गर्न पाउनुहुन्छ। जस्तो यहीँनिर गुनासोको कुराहरू के कम्प्लेनको कुराहरू होइन सर, यहाँ धेरैजना सेवाग्राहीले आउनुहुन्छ, गुनासो टिपाउनुहुन्छ, तपाईँले भर्खरै भन्नुभयो नि यति नम्बरमा जानुहोस्, यति नम्बरमा जानुहोस् भन्नुहुन्छ, नम्बर टिपाउनुहुन्छ। त्यो बुक भनेको चाहिँ गुनासो टिप्नेको लागि नै राखिएको बुक होला है के हो त्यो होइन?
ठिक छ, हामीसँग गुनासो पेटिका पनि छ।
सम्भवतः मानौ होइन, गुनासो तपाईँहरू मजाले टिप्नुहुन्छ, टिप्नु ठुलो कुरा भएन, त्यसको सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुराले अर्थ राख्यो कि धेरै सेवाग्राहीहरूले मैले 2-3 पटकसम्म कम्प्लेन गरिसकेँ, एकपटक त मेरो समस्याको सम्बोधन भयो, समाधान भयो, तर दोस्रो र तेस्रो पटक मैले कम्प्लेन गर्दाखेरिमा चाहिँ समस्याको समाधान भएन।
के कम्प्लेन गर्नु भएको?
अब होला धारामा पानी आएन भन्ने होला, समयमा मिटर रिडिङ गर्न आउनु भएन भन्ने होला।
एउटा कुरा सर, एउटा सम्बन्धित जस्तै म सूचना अधिकारी पनि हो, मेरो हातमा अथवा मसँग कुनै पनि कन्ज्युमरको समस्या आयो भने त्यसको चाहिँ कार्यान्वयन भयो कि भएन भनेर म दुई पटक पटकमा सोध्छु र म आफैले चाहिँ सम्बन्धित फाँटमा जान्छु। सम्बन्धित फाँटमा गएपछि सम्बन्धित व्यक्तिको गुनासो चाहिँ समस्या भन्दा सर हामी चाहिँ यसरी पठाइयो भन्ने कुराहरू छ है। अब यत्र 53-54 हजार चाहिँ तपाईँको चाहिँ कन्ज्युमरमा चाहिँ अब सबैका गुनासाहरू यहाँ आए कि आएनन्, अनि एउटा जनता
53-54 हजारकै गुनासो त आउँदैन होला नि सर, जसलाई प्रभाव परेको छ, जसलाई असर परेको छ, जसकोमा समस्या परेको छ त्यो आउने होला नि त सर।
आउँदैन जे मैले भने त्यही त प्रभाव जसलाई असर परे मैले भने हो, असर परेकाहरूलाई यदि म समक्ष आएको छ पक्कै पनि रिसेप्सनबाट जानकारी हुन्छ र हामी एउटा फाँट प्रमुखमा फाँटवालासँग गइसकेपछि त समाधान नभएको होला भन्ने जस्तो त बरु उहाँहरूका चाहिँ अब हामीले गर्दा गर्दै अघि भन्नुभयो कहिलेकाहीँ काम गर्दा गर्दै अघि एक ठाउँमा छ, हामी अहिले धेरै जसो चाहिँ तपाईँको चाहिँ पानीको समस्या पनि सेड्युल अनुसार दिएका छौँ, नत्र एक दुई ठाउँमा मात्रै यहाँ डेलिगेसनको कुराहरू, नत्र यहाँ डेलिगेसन पहिला धेरै नै आउँथ्यो, अहिले डेलिगेसन भन्ने
म तपाईँलाई पानी नआउने ठाउँ पनि देखाइदिन्छु, भनिदिन्छु म।
त्यस्तो हुनसक्छ कहीँ कहीँ। अब जस्तै
महिनौदेखि पानी आएको छैनन् ती ठाउँहरूमा।
महिनौ त नहोला सर, जो गुनासो आएछ भने यहाँ आउनु भएको छ भने हामी हप्ताको उहाँहरूलाई बरु 5 दिनका दिन सकिएन भने बरु चाहिँ 7 दिनका दिन चाहिँ 8 दिनका दिन बरु चाहिँ दिउँला, तपाईँहरूको ठाउँै यस्तो भयो किन पानीको सतहगत के हुन्छ भन्नुहुन्छ भनेदेखि अब कोही हाइटमा हुनु होला अघि भनिसके अनि मेन वर्ष हो
यो खानेपानीको समस्या पोखरामा वर्षौँदेखिको समस्या हो कि सर यो होइन, वर्षौँदेखिको समस्या हो होइन। मेरो हजुरबाले नि यो समस्या भोग्नु भएको थियो, मेरो बाबाले अहिले भोग्दै हुनुहुन्छ, म पनि भोग्दैछु होइन। यो वर्षौँदेखिको समस्या हो। यसको स्थायी र दीर्घकालीन समाधान के हुनसक्छ सर? हामी अलिकति यो कुराकानी छोट्यौँ।
हो एक्ज्याक्टली। यसको दीर्घकालीन समस्या भनेको अब जसरी पोखरालाई नेपाल सरकारले पनि महत्त्व दिएर अबको जेनेरेसनमा यो युगमा जनतालाई स्वच्छ खानेपानी पुरा दिलाउनु पर्छ भनेर जसरी जाइकाबाट ट्रिटमेन्ट प्लान्टका कुराहरू, ग्रिडका कुराहरू आएर एउटा क्वालिटीयुक्त चाहिँ तपाईँको चाहिँ पानी खुवाउने जुन लक्ष्य लियो, अब पोखरेली जनतालाई फेरि अब एउटा चाहिँ तपाईँको चाहिँ सोर्स खोजेर अझै पनि हामीसँग चाहिँ अझै पनि 20 इन्चीको पाइप ल्याउने चाहिँ सोर्स पानी ल्याउने मर्दी खोलामा पानी चाहिँ एजेटिभ छ भन्ने प्राविधिकको कुराहरू आउँछ। हिउँदमा त सायद 20 इन्चको त के हुन्छ, नभए अर्को दीर्घकालीन भनेको अब यहाँका हाम्रा नजिकका चाहिँ सोर्सहरू खोलाहरू खोजेर त्यसको चाहिँ पत्ता लगाएर पोखरेली जनतालाई अब थप चाहिँ हजुरको चाहिँ नै 20 इन्ची पानीको चाहिँ 20 इन्ची अथवा हुनसक्छ 30 इन्ची पानी ल्याएको चाहिँ सोर्स खोजेर नयाँ चाहिँ तपाईँको चाहिँ योजना सुरु गर्नै पर्छ। त्यो योजना सुरु नगर्ने हो भने अब पोखरेली जनताको माग अनुसारको संस्थानले पानी चाहिँ उपलब्ध गराउनको लागि समस्या नै देखेको छु मैले र त्यो देखिएको छ। यो आम पब्लिकको चासोको विषय हो। आम स्थानीय यहाँ तिनवटा सरकार छन्, प्रदेशीय सरकार, स्थानीय सरकार यो र केन्द्रीय सरकार, यति नै तहको सरकारले पोखरा महानगरपालिकाका जनतालाई पानी खुवाउनको लागि अब चाहिँ दीर्घकालीन चाहिँ योजना नल्याउने हो भने संस्थान चाहिँले एक संस्थानको अहिलेको तपाईँको चाहिँ कन्डिसनले, संस्थानको अहिलेको चाहिँ आर्थिक अवस्थाले ती योजनाहरू चाहिँ सञ्चालन गर्ने अवस्था छैन। त्यसकारण म यहाँको चाहिँ यो टेलिभिजन मार्फत पोखरेली जनतालाई सहज रूपमा पानी खुवाउन र अहिले जो आजको दिनमा सन् 2025मा 8 करोड लिटर छ भने भोलि चाहिँ तपाईँको चाहिँ थप अझ माग वृद्धि हुँदै जाने चाहिँ यो अहिलेको हाम्रो चाहिँ आँकडाले पनि देखाएको छ। त्यसो हुँदाखेरिमा अब चाहिँ थप चाहिँ हामीले चाहिँ दीर्घकालीन समय र दीर्घकालीन योजना चाहिँ नेपाल सरकार अथवा यी तिनै त सरकारले चाहिँ सोचोस् र चाहिँ जनताको लागि चाहिँ स्वच्छ खानेपानी उपलब्ध गराउनको लागि चाहिँ पहल गरोस् भन्न म चाहन्छु।
अहिले दैनिक उत्पादन भनेको 6.5 करोड लिटर भन्नुभयो होइन?
यस यो 6.5 करोड लिटर हजुर छ।
1.5 करोड लिटर अझै अभाव छ होइन? यो केही समय अगाडि म यहाँ कार्यालय प्रमुखज्यूसँग कुराकानी गर्दा केही नयाँ बोरिङहरू पनि हामीले सञ्चालन गर्दैछौँ भन्नुभएको थियो कि उहाँले।
हजुर दुई अनि यस्तो रहेछ त, मैले भने बोरिङहरू नि के छ त हजुरलाई थाहा छँदैछ। बोरिङहरू हेर्नुहोस्, काठमाडौँ देख्नु त हेर्नुहोस्, प्रत्येक बोरिङहरू चाहिँ किन भन्नुहुन्छ भने अहिले यी चलेका चाहिँ ढलान यो पानी सिपेज नभएपछि के हुँदो रहेछ भन्दा जमिन मुनिको पानी पनि सुक्दै जाँदो रहेछ। यो चाहिँ अब हामीले देख्दै आएछौँ, भोग्दै आएका छौँ। जति पानी चाहिँ तपाईँको चाहिँ फाल्न पर्ने पानी हाम्रा इनारहरू सुकिरहेछन्, ढुङ्गे धाराहरू सुकिरहेछन्। के को कारण त भन्नुहुन्छ भने जब हामीले ढलानेबल बाटो बनाइयो खानेपानी नै भन्दा त्यही भने त्यसो भए बोरिङबाट चाहिँ बोरिङ भनेको यो दीर्घकालीन चाहिँ समस्याको समाधान होइन।
होइन, मैले खानेपानी संस्थानको योजना मात्रै सेयर गरेको, खानेपानी योजना।
बोरिङ भनेको क्षणिक चाहिँ को लागि समस्याको समाधान हो। दीर्घकालीन समस्याको समाधान भनेको हाम्रो किन भन्दा यो पोखराको भूबनौटको कारणले गर्दाखेरिमा पनि र माग गर्दा पनि यो चाहिँ दीर्घकालीन समस्याको समाधान भनेको बोरिङ होइन। किनभने यदि हाम्रो चाहिँ हाम्रा नजिकका चाहिँ तपाईँको चाहिँ खोलाहरू नहुन्थ्यो भने त हामी यसमा डिपेन्ड हुनै पर्थ्यो। त्यसको लागि चाहिँ थप ठुला चाहिँ तपाईँको पम्पहरू जडान गर्नुपर्ने हुन्थ्यो कि त्यो एउटा कुरा हुन्छ। तर हामी किन भन्दा हाम्रा नजिकमा चाहिँ माथि खोला छ, यसको लागि पनि केही चाहिँ तपाईँको चाहिँ किलोमिटर अब त्यसलाई अध्ययन गरोस्। मैले सुन्दैछु, म लेखनाथको पनि त्यहाँको चाहिँ एउटा कार्यालय प्रमुखसँग गर्दा पनि विजयपुरमा पनि त्यहाँ हाम्रो चाहिँ त्यत्तिकै सोर्स छ भन्ने कुराहरू पाउँछौँ। लेखनाथलाई समेत चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर लेखनाथमा भएका सोर्सहरूलाई पनि प्रयोग गरेर माथि ह्याङ्जाको पनि तपाईँको चाहिँ माथिकोलाई समेत चाहिँ समायोजन गरेर तपाईँको चाहिँ ठुला योजनाहरू चाहिँ ल्याएर पोखरेली जनतालाई पानी उपलब्ध गराउनु पर्छ। यसमा चाहिँ एउटा पहल गर्ने संस्थानले हो, कार्यान्वयन भनेको नेपाल सरकारसँग पनि जोडिएको छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद भाइ। यसरी चाहिँ आएर एउटा संस्थानमा भएका संस्थानले गर्नुपर्ने कामहरूको बारेमा अथवा संस्थानमा पब्लिकले राखेका गुनासाहरू आज तपाईँको टेलिभिजन मार्फत जुन हामीमा जानकारी गराउनुभयो र हामीले म र पनि संस्थानमा भए गरेका कुराहरू यहाँहरूको टेलिभिजन समक्ष प्रस्तुत गर्न पाउँदाखेरिमा म यहाँको टेलिभिजन लगायत भाइहरू, प्राविधिक भाइ र उहाँ तपाईँ हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शकवृन्द, आजको कार्यक्रम मैले खानेपानी संस्थान पोखराबाट तयार गर्ने काम गरेँ। यहाँ आएका केही सेवाग्राहीहरूसँग मैले खानेपानी संस्थान पोखराको सेवा प्रवाह कस्तो छ भनेर प्रश्न गर्ने काम गरेँ। उहाँहरूका सन्तुष्टि, असन्तुष्टि, गुनासाहरूलाई सम्बन्धित कार्यालयका सूचना अधिकारीसँग त्यसको जिम्मेवारीपूर्ण जवाब खोज्ने काम पनि गरेँ। दर्शकवृन्द, खानेपानी संस्थान भन्ने बित्तिकै आम पब्लिकसँग, आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको एउटा संस्थान हो। पानी नैसर्गिक अधिकार पनि हो। त्यो कारणले गर्दा पानीका अभावका कुराहरू पनि जोडिएका थिए, समयमा पानी नआउने कुराहरू पनि जोडिएका थिए, मिटर रिडिङका कुराहरू पनि जोडिएका थिए। विविध विषयवस्तुमा केन्द्रित रहेर आजको यो एपिसोड मैले तयार गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुन्दरलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।